तिम्रो कम्मरको ट्याटुले, तिम्रो कम्मरको ट्याटुले, मधुहोस बनाउने नयन तिम्रो कोका कोला झैँ फिगर, कम्मरको सेउसी ट्याटुले दबायो ट्रिगर। अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा झुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो, खेल खेलमा जिस्किँदामा ठुस्किएर बस्थ्यौ तिमी, कट्टी गर्दै नबोल्ने पो हौ कि भन्ने डर हुन्थ्यो।
एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा स्वागत छ। म छु प्रसन्न र मेरो साथमा आज निकै नै चर्चित अहिलेका सङ्गीतकार हुनुहुन्छ, जसको दुईवटा गीत ट्रेन्डिङमा, एउटा 1 नम्बर ट्रेन्डिङ र अर्को 3 नम्बर ट्रेन्डिङमा पर्न सफल छन् र उहाँ एज अ ऱ्यापरको रूपमा पनि त्यो गीतमा प्रस्तुत हुनुभएको छ। यस हामीसँग हुनुहुन्छ मिस्टर आरजे यानि कि राजेन्द्र भट्ट। स्वागत छ राजेन्द्रजी।
Thank you so much MMS Entertainment हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता भाव महानुभावहरू नमस्कार। म राजेन्द्र भट्ट यानि मिस्टर आरजे। Thank you Prasannaji.
के छ, कसरी चल्दैछ यो म्युजिकल जर्नी?
चलिरहेछ, जस अलि राम्रो भइरहेछ, कामहरू भइरहेछ होइन, सबै कुरोहरू ठिक ठिकै गइरहेछ।
अहिले निकै नै चर्चित फिल्म क्रुईको गीत आउट भएको छ है। जस्तो क्रुईको गीत आउट भएको छ र ट्रेन्डिङ 3मा छ अहिले, र अर्को तपाईँको गीत ट्रेन्डिङ 1मा छ, कम्मरको ट्याटु है। कस्तो प्रतिक्रिया आइरहेको छ?
अहिले एकदमै राम्रो छ। 3 दिन समथिङ रिलिज भएको भयो, तिन दिन भएको छ होइन। 3 दिनमा कम्मरको ट्याटु 1मै छ होइन, ट्रेन्डिङ 1मै छ, लगभग 11 लाख भ्युज प्लस भएको छ होइन। अनि अब दुई दिन करिब करिब भयो क्रीको गीत आउट भएको छ, त्यो पनि अहिले 3मा पुगेको छ, त्यसको पनि 12 लाख समथिङ भ्युज छ होइन। यस राम्रो, एकदमै राम्रो फिडब्याक आइरहेको छ अहिले चाहिँ।
अलिकति यो ट्रेन्डिङमा परेका कारणले, अलिकति यो हुन्छ नि भ्युज बढेका कारणले अलि राजेन्द्रजीलाई चाहिँ अलिकति कस्तो कस्तो त्यो खुसीले तनाव भएको हो कि अलिकति बिरामी फिल जस्तो देखिरहेको छ आज मैले?
होइन, म अलि सन्चो नै छैन होइन, यो मौसम चेन्जले नि अलिक चिसो बढिरहेको छ होइन, त्यही भएर अलि सन्चो चाहिँ छैन, जस खुसी चाहिँ छ सन्चो नभए नि।
एकपछि अर्को गीत, दुईवटा गीत आए, आज तपाईँ लकी पनि हुनुहुन्छ जस्तो लाग्छ होइन। दुईवटा गीत एकैचोटि ट्रेन्डिङमा परेका छन्। सोध्नु भएको थियो यसरी मेरो दुईवटा गीत ट्रेन्डिङमा पर्छन्, यति धेरै भ्युज जान्छ छोटो समयमै भनेर सोध्नु भएको थियो तपाईँले?
यस्तो हुन्छ अब काम होइन, जब हरेक कामबाट केही न केही आश त राख्नुपर्छ, आश नगरेको काम चाहिँ फेरि कामै भएन होइन। तर म कस्तो चाहिँ लागिरहेको थियो भने चाहिँ दुवै राम्रो छ कि होइन, गीत पनि राम्रो छ अनि टिम पनि राम्रो थियो कि दुवै टिममा चाहिँ। दुवै गीत अल्मोडा दाइले गाउनुभएको छ, उहाँले एरेन्ज गर्नुभएको छ होइन। दुवै गीत राम्रो क्रुसँग टिमसँग छ, यता कम्मरको ट्याटु कार्टुन क्रु छ हामीसँग होइन, अनि उता चाहिँ अब क्री अब ठुलो ब्यानर हो होइन। त्यसो हुनाले म एक मानेमा चाहिँ ढुक्क चाहिँ के थियो भने अब चाहिँ गीत चाहिँ चल्छ भन्ने चाहिँ ढुक्क चाहिँ थियो कि होइन। जस राम्रो भइदियो, खुसी लाग्यो।
जस्तो आफै सङ्गीत गर्नुभएको छ क्रुईमा होइन, यतापट्टि पनि अर्को कम्मरको ट्याटुमा पनि आफै सङ्गीत गर्नुभएको छ, आफै ऱ्याप हान्नु भएको छ, कतिको गाह्रो भयो यो कामहरू एकैचोटि दुईवटा गीत आउँदा? अलिकति प्रेसर जस्तो फिल भयो कि नै?
होइन, मलाई डर चाहिँ थियो किनकि 2 भन्दा पनि 3 गीत आउट भएको थियो मेरो सँगै। झमकबहादुरको पनि गीत आउट भएको थियो, झमकबहादुर फिल्मको गीत म आफैले ऱ्याप गरेको छु त्यहाँ होइन, त्यो गीत पनि आउट भएको थियो। अनि सँगै यो पनि भन्दाखेरि यो आपसमा भिड्छ कि लड्छ कि होइन, एकले अर्कालाई चाहिँ अब तलमाथि गर्दाखेरि चाहिँ अब एउटा मर्छ कि भन्ने जस्तो लागिरहेको थियो होइन। र खुसीको कुरा चाहिँ दुवै राम्रो भइदियो कि फेरि त्यो त्यतिखेर दुवै राम्रो हुँदाखेरि त्यो खुसी छुट्टै हुन्छ फेरि।
पक्कै पनि लामो समयपछि क्रुईको गीत रिलिज भएको छ। कति भयो यो तपाईँले गीत अगाडि नै धेरै अगाडि गर्नुभएको थियो, कति समय भयो गीत रेडी भएको चाहिँ?
गीत त मैले लगभग गीत लेखेको कम्पोज गरेको त मैले लगभग 2.5-3 वर्ष हुन आँट्यो गीत, क्रीको गीत चाहिँ। अनि फिल्मलाई दिएकै पनि झन्डै झन्डै 2 वर्ष हुन आँट्यो। जतिखेर क्री अनाउन्स भएको थियो होइन, त्यतिखेर त्यसको क्री अनाउन्स भएकै 4-5 दिनपछि उहाँहरू आउनुभएको थियो हाम्रो स्टुडियोमा, अल्मोडा दाईको स्टुडियोमा होइन। अनि अल्मोडा दाईसँग कुरा भइसकेपछि हामीसँग त्यही एउटा गीत थियो, ठ्याक्क उहाँलाई सुनाइसकेपछि स्टोरीमा म्याच गर्दो रहेछ क्रीको। अनि स्टोरीमा म्याच गर्ने भएपछि अनि गीत उहाँलाई दिएको लगभग झन्डै 1.5-2 वर्ष हुन आँट्यो। क्री अनाउन्स भयो लगत्तै हामीले यो गीत चाहिँ त्यहाँ दिएको हो होइन। कम्मरको ट्याटु त अब 6 वर्षै पहिलाको गीत हो, उसलाई चाहिँ हामीले रिमेक गरे हो खासमा। त्यो गीत रिलिज हुन पाएन त्यतिखेर होइन। यो पहिला चाहिँ मैले शब्द सङ्गीत गरेको थिएँ, आशिष अविरल दाइले एरेन्ज गर्नुभएको थियो पहिला चाहिँ, अनि मेरो साथी राजप्रकाश नेपालीले गाउनुभएको थियो यो गीतलाई। पछि उहाँको प्रकाशजीको आफ्नै समस्या भयो होइन, के के समस्या भयो, उहाँ मिडियाबाट अहिले एकदम टाढा हुनुहुन्छ होइन, अब अलवेज मिस गरेर हुन्छ उहाँलाई। लगभग मेरो लाइफमा त्यतिखेर कम्मरको ट्याटु थिएन, त्यतिखेर बाजुको ट्याटु थियो खासमा। बाजुको ट्याटु इन्डियन वर्ड हो, हिन्दी वर्ड हो होइन, बाजुको ट्याटु भने यहाँ ट्याटु भन्ने हुन्थ्यो। अनि त्यतिखेर त्यो अफिसियली गीत रिलिज नभए पनि तपाईँको mobile to mobile, mobile to mobile भएर चाहिँ धेरै ठाउँमा गएको थियो बाजुको ट्याटु पनि।
होइन। अब 4-5 वर्षदेखि त्यो गीत रिलिज नहुने सम्भावना, अब प्रकाशजी अझ 3-4 वर्षसम्म यो इन्डस्ट्रीमा फर्केर आउनुहुन्न, उहाँको आफ्नै पर्सनल म्याटर छ, त्यो भन्न मिल्दैन होइन। अझ 3-4 वर्षसम्म प्रकाशजी लगभग गुप्तवासै टाइपको छ उहाँको होइन। सो त्यो हुनाले चाहिँ गीत मरिरहेको थियो होइन, मरिरहेको थियो। म धेरै पहिलेदेखि रिमेक गरौँ भन्ने कुरा आएको थियो, घरि कहिले गाउने भन्ने कुरो, घरि कहिले गाउने भन्ने कुरो, धेरैजनासँग गीत गाएको थियो, धेरैजनालाई मागेर भिडियोको लागि लुछाचुँडी गरेको गीत हो, मैले चाहिँ दिइनँ कसैलाई पनि। अनि अल्मोडा दाईलाई मन परेपछि अनि कार्टुन क्रुलाई नै गीत मन परेपछि होइन हाम्रो, अनि मनोज दाई 8K Everest motion पिक्चर्सको, उहाँलाई नै सबै गीत मन परेपछि ल रिमेक गरौँ भन्ने कुरो भयो। रिमेक गर्ने कुरो आएपछि अनि मैले प्रकाशजीलाई भेटेँ होइन, यो पहिला गीत गाउने मान्छे, उहाँलाई भेटेँ। अनि उहाँलाई भेटेर ल यसो यसो कुरो आएछ के गर्ने भन्ने कुरा आएपछि उहाँले सरलै जवाफ दिनुभयो, तपाईँलाई राम्रो हुन्छ गीत, सबै टिम राम्रो रहेछ होइन, तपाईँलाई फाइदा हुन्छ गीत गर्नुहोस्, म फेरि इन्डस्ट्रीमा आइसकेपछि तपाईँको हाइट बढिसकेको हुन्छ, तपाईँको हाइट बढ्दाखेरि मलाई झन् राम्रो हुन्छ, मलाई प्लस पोइन्ट हो त्यो, तपाईँलाई राम्रो हुनु भने मलाई राम्रो हुनु, गीत गर्नुहोस्, ढुक्क भएर गर्नुहोस्, सक्नुहुन्छ भने नाम लेखिदिनु होला ओरिजिनल सिङ्गर भनेर भन्नुभएको थियो। मैले चाहिँ भिडियो सिद्धिसकेपछि त्यहाँ लेखा पनि छु, रिमेक अफ बाजुको ट्याटु होइन, अनि ओरिजिनल सिङ्गर राजप्रकाश नेपाली भनेर लेखा पनि छु। सो राजजीलाई thank you पनि भन्छु, धेरै धेरै धन्यवाद कोलाबोरेसन गरिदिनु हो।
जस्तो कम्मरको ट्याटुमा जस्तो अहिले अल्मोडासँग तपाईँले काम गरिरहनु भएको छ, कम्मरको ट्याटुकै कुरा गर्नुपर्दा कार्टुन क्यू, मिस्टर आरजे र हाम्रो अल्मोडाको केमिस्ट्री चाहिँ मिलेको छ भन्नुपर्छ त्यसमा।
सबै टिम राम्रो भइदियो, कार्टुन क्रु भयो भिडियोतर्फ होइन, अनि यता अल्मोडा दाइले राम्रो एरेन्ज गर्नुभएको छ, गाउनु भएको छ, मैले शब्द सङ्गीत मेरो, ऱ्याप मेरो छ होइन। फेरि यता प्रोडक्सन टिम पनि राम्रो भयो, टेकन दाईले एकदम सपोर्ट गर्नुभएको छ, राम दाईले खिच्नु भएको छ, एकदम राम्रो खिच्नु भएको छ। सम्भवतः नेपालमा ड्रागन क्यामेराले भिडियोहरू खासै त्यति धेरै खिच्दैन होइन, 6Kमा भिडियोहरू कमै, म्युजिक भिडियोहरू कमै रेयर खिचिन्छ कि, रेड ड्रागनले खिचेको। अनि राम दाईले एकदम मेहनत गर्नुभएको छ, त्यो सँगसँगै मनोज दाई, विशाल दाई होइन, अलङ्कारजी, उहाँहरूले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। 8K Everest motion picture, उहाँहरूको कोलाबोरेसन नभइकन यो गीत आउट हुन्थेन होइन। सो 8K एभरेस्टलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
जस्तो राजेन्द्रजी, एउटा यता क्रुको गीत है, निकै नै बजेट खर्च गरेर गरिएको गीत क्रुको गीत, अनि यतापट्टि कम्मरको ट्याटु होइन, एउटा एज अ म्युजिक भिडियो त्यति धेरै पब्लिसिटी भएको छैन जति क्रुको भएको छ। तैपनि नेपाली दर्शकहरूले, नेपाली दर्शक श्रोताहरूले चाहिँ कम्मरको ट्याटु 1 नम्बरमा छ, धेरै हेरिरहनु भएको छ कि क्रुको चाहिँ 3 नम्बरमा छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, मेरै सन्तान हुन्, जो जहाँ भए पनि मलाई खुसी छ। कम्पिटिसन भइरहेछ, आफ्नैसँग कम्पिटिसन भइरहेछ, अरूसँग भिड्न परेको छैन होइन, म खुसी नै छु त्यस मानेमा। तर ढिलो चाँडो हो, तलमाथि भन्ने कुरो त भइहाल्छ होइन। कम्मरको ट्याटु पनि आफैमा राम्रो सिर्जना, मलाई त राम्रै लाग्छ दुवै गीतहरू होइन। तर एउटा खुसी चाहिँ के, कम्मरको ट्याटुमा खुसी चाहिँ के हो भने अब त्यत्रो ब्यानर होइन, ठुलो ब्यानर हो नि त क्री भनेको होइन, ठुलो ब्यानर छ, अनि यतापट्टि अर्को ब्यानर पनि हामीसँग भिडिरहेछ
अर्को जस्तो अर्को ब्यानरको कुरा गर्नुपर्दा 70 गते फिल्मको गीत रूपै मोहनी ट्रेन्डिङ 2मा छ, त्यसलाई पनि जितिरहेको छ यत्रो चर्चित चर्चित कलाकारहरूलाई पनि।
होइन। ट्रेन्डिङको कुरो त फेरि एक दुई दिनको कुरो पनि हो होइन उहाँहरू।
अहिले फेरि कस्तो छ भने ट्रेन्डिङको चलन छ क्या यहाँ, ट्रेन्डिङ भइसकेपछि हुन्छ नि त्यो जोस जाँगर फिल्ममा उ गर्ने मेरो ट्रेन्डिङमा पऱ्यो भन्ने हुँदो रहेछ क्या।
होइन, अब खुसी त केमा, मैले अघि पनि भने यता मुभीको गीतहरू दुईजना ठुलो मुभी छ यता हामीसँग होइन। अहिले ट्रेन्डिङको कुरो गर्दाखेरि चाहिँ दुईजना ठुलो मुभी छ, अब त्यो ठुलो मुभीहरूलाई पनि उछिनेर माथि बसिरहेछ होइन, त्यहाँ चाहिँ एकदमै धेरै खुसी लागिरहेछ।
अहिलेको मिस्टर आरजेमा केही चेन्ज भएको हो?
होइन, त्यस्तो म पर्सनली त त्यस्तो खासै केही चेन्ज भएको छैन, तर
मैले कामको कुरा गर्नु खोजेको।
काममा चाहिँ अभियसली अब पहिला म अब तलतिर म्युजिक भिडियोमा गरिरहेको थिएँ होइन, अब आफ्नै सर्कलमा गरिरहेको थिएँ कामहरू। अहिले चाहिँ जे होस् अब राम्रो राम्रो ब्रान्डेड अब टिमसँग, राम्रो टिमसँग काम भइरहेछ होइन, अब त्यो खुसी त छँदैछ।
कुरी है, चलचित्र कुरी लाग्दैछ माघ 26 गते लाग्दैछ है। एज अ तपाईँ त्यसको सङ्गीतकार हुनुहुन्छ र पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टमा मैले तपाईँको केही कुराहरू थाहा पाएर कुरा गर्दाखेरि कतिपय दर्शकहरूले होइन भन्ने कुरा गरिरहनु भएको थियो कि राजेन्द्र भट्टले त्यो छैन भन्ने कुराहरू गरिरहनु भएको थियो। अहिले गीत आइसक्दाखेरि दर्शक श्रोताहरूले राजेन्द्र भट्ट एज अ सङ्गीतकार ऱ्यापरको नाममा हेर्दाखेरि होइन कस्तो फिल हुँदो रहेछ मनमा नै?
खुसी लागिरहेको छ। कस्तो कि मैले पनि पहिला पहिला अब क्रीको कुरा धेरै पहिला लिक भएको थियो नि त, अनि त्यतिखेर हुँदाखेरि होइन होला क्रीमा छैन होला गीत भन्ने टाइपको कुरोहरू आइरहेको हुन्थ्यो होइन। सो अब गीत मैले के बोल्नै परेन, गीत आउट भइहाल्यो।
मन पराइदिइरहनु भएको छ, अब जवाफ आइहाल्यो।
एउटा स्ट्याटसको कुरा गर्छु म। भर्खरै तपाईँले अस्ति भर्खरै जति बेला क्रेको गीत आउट भयो होइन, यो तपाईँको स्ट्याटस पढेको थिएँ, स्क्रिनसट पनि गरेर आएको छु, तपाईँलाई केही कुरा सोध्छु भनेर। जस्तो क्रेको गीत आउट भइसकेपछि तपाईँलाई एउटा स्ट्याटस एक दिन पछाडि एउटा स्ट्याटस आएको थियो, मेरो सङ्गीतकारमा एज अ नाम हालियो, त्यसपछि क्रेको गीत सेयर गरियो भन्नुभएको थियो। यो विषयमा पनि केही भनिदिनुहोस् न।
गीत होइन, त्यो ट्रेलरको कुरो गर्नुभयो तपाईँले होइन।
एज अ ट्रेलरको कुरो।
ट्रेलर क्रीको ट्रेलर आउँदाखेरि मेरो त्यहाँ मिस्टेकली उसमा पोस्टरमा चाहिँ नाम छुट्याएको थियो होइन। त्यो हतार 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 गर्दाखेरि चाहिँ अब त्यो मिस्टेक भएको थियो होइन, छुट्न गएको थियो। त्यो कसैको त्यो इन्टेन्सन होइन नाम छुटाउने चाहिँ खासमा, त्यो एक्सिडेन्टली त्यस्तो भएको थियो। पछि अर्कै दिन त्यहाँ एड गरियो नाम ट्रेलरमा। फेरि यस्तो हो, मेरो गीत आएको थिएन नि त त्यतिखेर होइन, गीत आएको थिएन, मलाई फरक पनि परेन त्यो कुरोले। अब गीतमा त मेरो नाम छँदैछ, त्यो टेन्सनको कुरो भएन।
मिस राजेन्द्रजी, कतिको अपेक्षा गर्नुभएको छ क्रिज, जो तपाईँले अगाडि पनि एउटा पोस्टरले देश हल्लाउने हिरो भनेर एमएमएस एन्टरटेनमेन्टको हाम्रो इन्टरभ्यूमा भन्नुभएको थियो, अहिले चाहिँ गीत पनि एकदमै हिट भएको छ, 11-12 लाख प्लस भ्युज ट्रेन्डिङ 3मा छ भने तपाईँको ट्रेलर पनि 4-5वटा देशमा ट्रेन्डिङमा पर्न सफल भएको थियो, नेपाल बाहेक पहिलोचोटि होला त्यो चाहिँ। कतिको एउटा सङ्गीतकारको हिसाबले भन्नुपर्दा कतिको अपेक्षा गर्नुभएको छ तपाईँले फिल्मबाट?
अभियसली राम्रो होला। अब अनमोल केसी भनेपछि यति वेट नै गरेर अब सबैले होइन, हामीले पनि वेट गरेर आएकै चिज हो। उहाँहरूलाई अडियन्सले मन पराइरहनु भएको छ, वेट गरिरहनु भएको छ होइन। सो केही न केही चाहिँ गर्छ फिल्मले होइन। हामीले पनि गीतमा राम्रो एफर्ट गरेका छौँ, सक्दो चाहिँ अब मेहनत गरेका छौँ। अरुण दाईले एकदमै धेरै यसमा चाहिँ धन्यवादको पात्र अल्मोडा दाई, उहाँको कारणले गर्दाखेरि म क्रीमा अनुबन्धित भएको हो होइन। सो thank you भन्छु अल्मोडा दाईलाई, केही न केही चाहिँ गर्ला गीतले चाहिँ।
जस्तो उसमा क्रेको गीतमा यति यति पानी चाहिँ अलिकति पुरानो टाइपको वर्डहरू छ, त्यसमा एउटा मौलिकता बोकेको छ, एज अ ऱ्याप छ होइन। त्यो गीत गर्दाखेरि कसरी आयो त्यस्ता वर्डहरू, कसरी त्यो हुन्छ नि आफैले शब्द लेख्नुभयो होइन, कसरी आयो ती शब्दहरू?
यस्तो भएको थियो, लगभग 3 वर्ष लगभग पहिला अगाडिको गीत हो यो मैले लेखेको होइन। अनि त्यतिखेर अल्मोडा दाईको फन्टास्टिक पनि आएको थिएन, पानी पऱ्यो पनि आएको थिएन होइन। यो चाहिँ यसको क्रेडिट चाहिँ फेरि खासमा गीतको थिम चाहिँ खासमा सन्तोषले ल्याएको, सन्तोष कुमार मेरो साथी। उसले चाहिँ यसो सोचिरहेको रहेछ, यो राजेन्द्र यति यति पानी भन्ने यो यसमा गेम थियो जो बच्चाहरूको हाम्रो होइन, यसमा गीत बन्न सक्छ भनेर उसले मलाई सोध्यो होइन। गीत बन्न सक्ला र भन्ने टाइपको कुरा आयो, मैले बन्न सक्छ गीत भन्ने कुरा आएको थियो। अनि पछि त्यो वर्डहरू दिमागमा रहिरहेको थियो कि मेरो होइन, रहिरहेको थियो। अनि पछि जब पानी पऱ्यो दाइको अल्मोडा दाइको फन्टास्टिक आएपछि अनि ला यार यो पनि पुरानो चिज हो होइन, गर्न सकिँदो रहेछ भन्ने कुरा। अनि सो मैले यति यति पानी भनेर बनाएँ। अनि त्यो गीत लेख्दाखेरि चाहिँ मलाई आधा घन्टामा लेखेको गीत हो, आधा घन्टामा लेखेँ, आधा घन्टामा फाइनल गीत ऱ्याप सबै फाइनल गर्दा मैले कम्पोजिसन शुद्ध आधा घन्टा, धेरै पनि लागेन त्यो गीत लेख्दा। राम्रो चिज चाँडै आउँदो रहेछ कि फेरि। अनि सर आफ्नो बालापन सम्झेर के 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 गरेको थिएँ, मसँग के इन्सिडेन्टहरू हुन्थ्यो होइन, हामी कस्तो गर्थ्यौँ भन्ने त्यो कुरो सबै गइसकेपछि अनि त्यो वर्डहरू आयो होइन। सो अल्मोडा दाइले एरेन्ज गर्ने भन्ने मात्र कुरो थियो सुरुमा, सन्तोषले गाउने भन्ने कुरो थियो। अनि अल्मोडा दाइले एरेन्ज गरिदिने, मेरो लिरिक्स कम्पोज अनि ऱ्याप राख्ने भन्ने कुरो थियो। अनि अल्मोडा दाइलाई सुनाइसकेपछि दाइले सोध्नुभयो, अनि गीत चाहिँ कसले गाउने भाइ भनेर भन्नुभयो। अनि एकजना साथी छ सन्तोषले गाउने भन्नुभयो। अनि गीत राम्रो रहेछ होइन, गीतलाई चाहिँ मार्नुहुन्न, राम्रो तरिकाले गर्नुपर्छ, ल राम्रो छ, राम्रो होस्, म गर्छु भन्ने कुरो गर्नुभयो। अनि पछि यसो यसो कुरा आउँदाखेरि अनि दाइलाई भन्यो, तपाईँ गाउनुहुन्छ त भनेर, हुन्छ म गाउँछु, ए मलाई गाउन दिन्छ भने त गाउँछु, यसो राम्रो गीत छ म गाइहाल्छु भनेर भन्नुभयो दाइले। अनि यता सन्तोषलाई सोधेँ, हुन्छ गाउन दिँदा हुन्छ दाइलाई भन्नुभयो होइन। अनि सन्तोषले नि अब अल्मोडा दाइले गाउनु भयो भने तिमीलाई प्लस पोइन्ट हुन्छ होइन, गर्दा फरक पर्दैन भनेर यता सन्तोषले नि भनिसकेपछि अनि ल ठिक छ नि त गरौँ भनेर हामीले पानी पऱ्यो 2 भनेर बनाएर त्यो राखेका थियौँ। पछि क्री अनाउन्स भइसकेपछि जब अल्मोडा दाइको उहाँ गीत खोज्दै आउनुभयो उहाँहरू होइन, भुवन दाईहरू, सुरेन दाईहरू होइन। अनि त्यसपछि अब हामीसँग राम्रो गीत भएको एउटा यही थियो, अनि यो ठ्याक्कै फेरि मिल्दो रहेछ स्टोरीमा चाहिँ, अनि दिइहाल्यो गीत चाहिँ।
अलिकति बिरामी पनि हुनुहुन्छ होइन, त्यो तपाईँको फेसले देखाइरहेको छ, बोलीले पनि देखाइरहेको छ। अलिकति क्रेको गीत अलिकति ऱ्याप सुन्छौँ हामी, अलिकति मात्रै।
अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा झुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो, खेल खेलमा जिस्किँदामा ठुस्किएर बस्थ्यौ तिमी, कट्टी गर्दै नबोल्ने पो हौ कि भन्ने डर हुन्थ्यो। After long time we meet, कति धेरै बात छन् तिमीलाई सम्झिन बसेको न दिन छ न रात छ, आँप चोरेको थाहा पाई बाउले झट्टारोले हान्दा मेरो मा लागेको के तिमीलाई याद छ।
निकै राम्रो यो गीत एउटा राम्रो काम भएको छ र दर्शक श्रोताहरूले धेरै मन पराउनु भएको छ। र आजको यो प्रस्तुतिमा हामी विशेष गरेर ट्रेन्डिङका कुरामा थियौँ। तपाईँका दुईवटा गीत ट्रेन्डिङमा छन्, अझै पनि छन् र कति दिन बस्छन्? 3 दिन त एउटा गीत ट्रेन्डिङमा वानमा छ भने अर्को गीत बढ्ने क्रममा छ, क्रिको गीत पनि। अन्तिममा छ हामी राजेन्द्रजी, के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
यही भन्छु, तपाईँहरूको माया आशीर्वाद सधैँ पाइरहेको छु होइन। अब आगामी दिनमा पनि यो माया र आशीर्वादको अपेक्षा गर्छु। गीतहरू आइरहेछन्, सम्पूर्णले माया गरिदिनु होला, हेरिदिनु होला। कम्मरको ट्याटु आएको छ अहिले, झमक बहादुरको गीत पनि छ, क्रीको गीत पनि छ। सबै गीतहरूलाई माया गरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। र एमएमएस इन्टरटेनमेन्ट परिवारप्रति आभारी छु, दर्पणजी, प्रसन्नजी। अनि र जाँदा जाँदै अब जुन यो दुईवटा राम्रो प्रडक्ट ल्याउने मौका दिनुभयो अलमोड दाईलाई एकदमै धेरै धन्यवाद होइन। अनि टेकन दाईलाई, राम दाईलाई, अनि विशाल दाई, मनोज दाई, सुरेन्द्र दाई, भुवन दाई होइन, सबैलाई एकदमै धेरै धेरै धन्यवाद।
जाँदा जाँदै कम्मरको ट्याटु पनि छ होइन, त्यसको पनि हामी अलिकति त एज अ तपाईँले आफैले अगाडि जोगीको भेषमा पनि खेल्नु भएको छ, निकै म्याच भएको छ, त्यो गीत पनि सुन्छौँ हामी जाँदा जाँदै अलिकति मात्रै।
फुलले ढाकु तिमीलाई नजरैमा राखुँ, जुन जस्तै मेरी माया तिम्रै लागि बाँचु, आफ्नो बनाउन भन गरौँ म के, पागलै बनायो मलाई तिम्रो कम्मरको ट्याटुले, तिम्रो कम्मरको ट्याटुले। मधुहोस बनाउने नयन तिम्रो कोका कोला झैँ फिगर, कम्मरको सोसी ट्याटुले दबायो ट्रिगर, आँखा रातो रातो रातैभरि म सुत्या छैन, लाखौँ लाइन छ तिम्रो पछाडि तर बोयफ्रेन्ड एउटै छैन।
Thank you so much Rajendraji.
Thank you so much.
MMS Entertainment.